नमस्कार। बाइलाइनबाट सञ्चार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र बोलिरहन्छौँ देशवाक्य। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। म रामकुमार एलन। आजको बाइलाइन पनि यसरी सुरु गर्नुपर्ने अवस्था बन्यो कि शब्द सापटी लिनुपर्ने भयो कुख्यात अन्तर्राष्ट्रिय अपराधी चार्ल्स शोभराजको। वृद्ध भत्ता खाने बेला नेपाली किशोरीसँग विवाह गरेर जेलमा हावा खाइरहेका शोभराजले भनेका थिए, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट त म हात्ती छिराइदिन्छु। हो, नेपालको विमानस्थलको सुरक्षा संयन्त्र अत्यन्त फितलो छ र सुन र लागु औषधका तस्करलाई मूल बाटो भइरहेको छ। आमा, बहिनी र पत्नीलाई एक तोला पहेँलो धातु सुन लिएर विमानस्थल हुँदै सर्वसाधारण विदेशबाट घर आउँदा अनेक शास्ति खेप्नुपर्छ। तर तस्करहरूले 1 किलो नुन किन्न सदरमुकाम धाउनु पर्ने देशमा बोराका बोरा सुन विमानस्थलबाटै ल्याइरहेका छन्। अनि चीन नेपालको नाका हुँदै अब तोला पाउ किलो होइन, क्विन्टलका क्विन्टल सुन भित्रन थालेको छ। सुनसँगै पक्राउ पर्छन् पटके भरियाहरू, गाडी चालकहरू। पहेँलो धातुको कालो धन्दामा को को होलान् सरिक र जोगिरहेका छन् सधैँ।
पहेँलो धातुको कालो धन्दा, सुनको कालो बजारीमा प्रहरीको जोर लात्ती, फेरि पनि भरियामै सीमित प्रहरी। को होलान् सुनका असली मालिक? सुन तस्करको ट्रान्जिट मात्रै हो नेपाल कि हो भरिया देखाएर खास कारोबारीलाई उन्मुक्ति? नेपालमा पहिलो सुनको कालो काम अर्थात् बदनाम इतिहास।
सुनसान काठमाडौँ, रात सुलुत्त बित्दै झिसमिसेको तयारी। सर्वसाधारण अन्तिम प्रहरको निन्द्रामा मस्त हुँदा काठमाडौँ प्रहरीले घेरा हाल्यो एउटा जीप। प्रहरीले पासो थापेको थियो। सुरागका आधारमा पासो थाप्दा आइपुगे एउटा चालक र उनले चलाउन खोजेको जीप। प्रहरी कार्यालय लगेर जाँच गर्दा भेटियो एक एक किलोका सुनका ढक, अर्थात् 88वटा सुनका ढकले भन्छ 13वटा नाका पार गरेर चीन हुँदै नेपाल आइपुग्यो पहेँलो धातु।
सुरागको सुराग सुँघ्दै सोमबार झिसमिसे नहुँदै 2 बजे नै महानगरीय प्रहरी अपराध महाशाखाका एसपी नरेन्द्र उप्रेती टोलीसहित क्षेत्रपाटी पुगे। सुराकीले भने बमोजिम प्रहरीले काठमाडौँको क्षेत्रपाटीबाट बा 17 च 6427 नम्बरको गाडी नियन्त्रणमा लियो। सुरुमा गाडीमा कोही थिएन। करिब आधा घण्टापछि चालक एक्लै आएर गाडीमा बसे। उनले गाडी स्टार्ट गर्न मात्र के थालेका थिए, प्रहरीले नियन्त्रणमा लियो। कालो टेपले बेरिएको अवस्थामा टन्नै सुन जस्तो वस्तु देखियो र सिभिलमा खटिएका प्रहरीले मकवानपुर घर भएका चालक मनोज अधिकारी सहित गाडी टेकु स्थित महानगरीय प्रहरी अपराध महाशाखा पुर्यायो। खुल्यो रहस्य, सेटिङ गरेर राखिएको 88 किलो सुन रहेछ गाडीमा। चीनसँग जोडिएको रसुवाको केरुङ नाका हुँदै काठमाडौँ पुर्याएको सुन काठमाडौँबाट भारत लैजाने तयारी भइरहेको प्रहरीको अनुमान छ।
चाहिँ रसुवाको नाकाबाट आइराखेका छन् र यसलाई पक्राउ गर्नु पर्यो भनेर चाहिँ हामीलाई 3 दिन अगाडिदेखि नै एउटा सुराकीबाट चाहिँ इन्फर्मेसन आइरहेको थियो र त्यो इन्फर्मेसन डेभलप गर्ने क्रममा हामीले चाहिँ एउटा अपरेसन गोल्ड भनेर चाहिँ हामीले नाउँ राखेर अपरेसन सुरु गरेका थियौँ, अनुसन्धान सुरु गरेका थियौँ, कहाँ कसरी के आइरहेछ भनेर। यही क्रममा 3 दिन अगाडिदेखि चाहिँ अलिकति बढी यो स्पेसिफिक यसको बारेमा चाहिँ खबर आउन थाल्यो र अनिखेरि हिजो बेलुकी राति 2 बजे, आज बिहान 2 बजे क्षेत्रपाटीमा चाहिँ यो गाडी फेला पर्यो। अनि चाहिँ उता केरुङबाट आएको, रसुवा भएर आएको भन्ने कुरा भयो। गाडीमा चाहिँ हामीले भेट्दाखेरि गाडी ड्राइभर थियो, तर सरसर्ती हेर्दा केही पनि देखिने अवस्थामा थिएन। रातिको बेलामा हामीले केही पनि नभेटे पनि सुराकीले यसै गाडीमा छ भनेको आधारले हामीले पहिला गाडीलाई बरामद गरेर यहाँ लिएर आयौँ, पक्राउ गरेर। र अनि बिहान उज्यालो भएपछि हामीले यसलाई खोलेर हेर्न थाल्यौँ र खोलेर हेर्न थालेपछि यसबाट 88 किलो सुन निक्लेको अवस्था छ।
1 केजी दरका 88 डल्ला सुन रहेछन् गाडीमा।
चालक अधिकारी मकवानपुरको गढी गाउँपालिकाका बासिन्दा हुन्। उनले चलाउने गाडीबाट पहिला पनि सुन तस्करी हुन्थ्यो वा हुन्थेन, संगठित अपराध अन्तर्गत प्रहरीले अनुसन्धान गरिरहेको छ। गाडीको सेटिङ र ठूलो परिणाममा बरामद सुन हेर्दा लाग्छ पक्कै यो धन्दामा ठूलो गिरोह छ।
निगरानीमा थियो। अब रुटहरू बाटोहरू सबैभन्दा पनि त्यहाँनिर आइसकेपछि चाहिँ हामीहरूलाई स्पेसिफिक अब आइसक्यो भन्ने थाहा भयो नि हामीले। त्यो अहिले प्रारम्भिक अनुसारमा अहिले त कसरी खुल्छ र होइन, हामीले अहिले पनि मैले तपाईँलाई भनिसकेँ नि, हामी यसलाई अगाडि बढाउँदैछौँ। यो सङ्गठित अपराध हो, यसमा पक्कै पनि अरू धेरै यसमा एक्टरहरू हुन सक्छन्। हामी यसमा चाहिँ हेर्दैछौँ, केही कुराहरू खुल्छ, कहाँबाट लिएर आएको, कहाँ रहन्थ्यो, कहाँ जान्छ, कसरी जान्छ, यसमा को को इन्भल्भमेन्ट भएको छ, यो सबै चिजहरू चाहिँ हामी निकाल्छौँ। कति छन् सुरागी भन्ने कुरो त अब कति हामी सफल हुन्छौँ त्यसले मात्र बताउन सक्ने कुरो। सबै अहिले यो लिगल प्रोसेसमा लानै भएको छ, सम्पूर्ण काम भइरहेको छ।
भिआइपीको स्टिकर लगाएको गाडी देख्दा पनि अपत्यारिलो, गाडी तस्करीमा प्रयोग भइरहेको छ भनेर। तर 3 दिन अघिदेखि सुराकीको सूचनाले प्रहरी सफल भयो सुन बरामद गर्न। सुनसँगै पक्राउ परेका गाडी चालकले सुन चिनियाको भनेका छन्। प्रहरीले चालकले भने बमोजिम एक चिनिया नागरिकलाई पनि समातेको प्रहरी स्रोतले जनाएको छ। यद्यपि बाहिर ल्याइएको छैन।
त्यसमा चाहिँ चाइनिज नागरिक संलग्न छ भन्ने कुरो भयो, तर को कहाँ छन् र के कुन अवस्थामा छन् भन्ने कुरो चाहिँ हामीलाई थाहा भएन र हामी त्यो यसको नेक्सेसहरू योभन्दा अगाडि यो कहाँबाट आएको हो र यो कहाँ जाँदैछ, यो सबै कुरोमा चाहिँ हामीहरूले यसमा अनुसन्धान थालिसकेका छौँ। यो चाहिँ सङ्गठित अपराधको रूपमा भएकोले यसलाई सङ्गठित अपराधकै हिसाबमा हामीहरूले चाहिँ मुद्दा अगाडि बढाउनेछौँ। तिर आइपुगेको हो, हामीले 2 बजे आएपछि पक्राउ गऱ्यौँ। यो वहाँबाट कहिले हिँडेको भन्ने विषयमा चाहिँ हामीलाई त्यति साह्रो जानकारी छैन। अब यो अनुसन्धानले खुल्दै जान्छ, कहाँ कसरी बस्छ, यसमा को को इन्भल्भ छन्। होइन, अहिले हामी भर्खर प्रारम्भिक आज बिहान हामीहरूले पक्राउ गऱ्यौँ, अहिले तत्कालै यहाँहरूलाई खबर गरेर हामी देखाइरहेका छौँ। यसमा संलग्न भएका अरू कोही मानिसहरू पक्राउ पऱ्यो भने अथवा कसैसँग चाहिँ पुराना कुनै केसहरूसँग यसको कुनै लिङ्कहरू कनेक्सनहरू जोडियो भनेदेखि यहाँहरूलाई अवश्य हामी खबर गर्छौँ।
केरुङदेखि काठमाडौँ आइपुग्न नेपाल प्रहरी, सशस्त्र र सेनाको 13 चेकिङ पोइन्ट छ। 13वटा चेकिङ छल्दै कसरी सुन काठमाडौँ आइपुग्यो? प्रहरीले यसको खोज अनुसन्धान गरेर सुनको मालिकसम्म पुग्न सक्छ कि सक्दैन, अबको प्रतीक्षा यही हो। कतै भरिया समातेर ठुलै माछा समातियो भन्दै गम्कदा सुन तस्करीका भुरा माछामै पो प्रहरी रुमल्लिन्छन् कि? क्यामेरामा जेपी श्रेष्ठका साथ राधिका जोशी, काठमाडौँ।
नेपालमा सुन बरामद हुनु नौलो होइन, पटक पटक विभिन्न परिमाणमा सुन बरामद भएका छन्। तर सुन हो चाहिँ कसको? भरिया र ड्राइभर समातिन्छन्, यसका खास व्यापारीसम्म प्रहरी पुग्न नसकेकै हो त? प्रसङ्ग बाँकी नै छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल चार्ल्स शोभराज जस्ता अन्तर्राष्ट्रिय कुख्यात अपराधीले हात्ती छिराइदिन्छु भनेर खिस्याएको विमानस्थल। त्यही विमानस्थलमा सर्वसाधारण आउँदा सुटकेस हराउँछ, फुटाइएको हुन्छ सुरक्षाका नाममा। तर विमानस्थलबाट पटक पटक सुनका बिस्कुटहरू बरामद हुन्छन्, त्यो पनि सानातिना मान्छेसँग होइन। भिआइपीहरू नै कहिले चुनाव खर्च उठाउन त कहिले माथिको आदेश भन्दै सुन बरामद गर्ने, तर सुनका कारोबारीलाई चाहिँ सुन पानी हालेर चोख्याउने काम भइरहेको त छैन कतै?
सपना त समृद्धिको देखेका छन् नेताहरूले, तर देश भने भइरहेको छ सुन र लागु औषधको ट्रान्जिट पोइन्ट। खुला सिमाना र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा देखिएको कमजोर सुरक्षा चेक जाँच तस्करका लागि फलिफापको भूमि बनेको छ नेपाल। कमजोर सुरक्षा संयन्त्रलाई भद्दा मजाक गर्ने एकजना कुख्यात अन्तर्राष्ट्रिय अपराधी हुन् चार्ल्स शोभराज। उनले भनेका थिए, नेपालको विमानस्थलबाट हात्ती छिराइदिन्छु। नेपाली जेलकै हावापानीमा बुढेसकाल बिताइरहेका शोभराजले यतिकै भनेका होइनन् पनि। नेपाल प्रहरीका अधिकारी र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका कर्मचारी जागिरी मानसिकताबाट मुक्त नभइन्जेल चुनौती छ सुरक्षा संयन्त्रमा। विमानस्थलबाटै भारीका भारी सुन आयात हुन्छ भने केरुङबाट सुन भित्रिनु आठौँ आश्चर्य के भयो र? केरुङबाट काठमाडौँ आइपुग्न 7 सुरक्षा चेकपोस्ट काट्नुपर्छ।
माल आएको चाल पाउँदैनन् या मिले मतोमा आयात भइरहेको छ पहिलो अर्थात् महँगो धातु सुन। 88 किलो सुन बरामदसँगै एउटा गम्भीर प्रश्न उठाउनै पर्छ, सात सुरक्षा घेरा तोड्दै 88 किलो सुन कसरी आइपुग्यो काठमाडौँ? तस्करहरू चलाक थिए या सुरक्षा अधिकारीहरू आँखामा पट्टी बाँधेर गर्छन् ड्युटी? सामान्य नागरिकले पनि अनुमान गर्छ सुरक्षा निकायका उच्च अधिकारी र त्यहाँ सुरक्षाका लागि खटिने प्रहरीसँग विदेशमा काम गर्न जाने नेपालीले 50 ग्राम सुन ल्याउँदा दुःख दिने भन्सार कर्मचारी र सुरक्षाकर्मीले अनेक बहानामा हैरान पार्छन्। क्विन्टलका क्विन्टल सुन आउँदा किन उनीहरू थाहा पाउँदैनन्? गाँजा सेवन गरेर ड्युटीमा हुन्छन् भनेर त्यसै भनेका हुन् र जनताले? नेपाल प्रहरीकै इतिहासकै सबैभन्दा ठूलो परिणाममा सुन अपरेसन भयो, तर विमानस्थलभित्रबाट बाहिर आएपछि मात्रै किन हुन्छ सुन बरामद? कुरा गरौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट नेपाल छिरेका चर्चित सुन काण्डको। 29 वर्षअघि सुर्खेतबाट निर्वाचित तत्कालीन राष्ट्रिय पञ्चायतका सदस्य चन्द्रबहादुर बुढा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 22.5 किलो सुनसहित पक्राउ परे। बुढाले चुनाव खर्चका निम्ति हङकङबाट सुन ल्याएको बताएका थिए। 2044 सालमा तत्कालीन अधिराजकुमार धीरेन्द्रका अङ्गरक्षक कर्णेल भरत गुरुङ र अवकाशप्राप्त प्रहरी महानिरीक्षक डिबी लामा सुन तस्करीको अभियोगमा पक्राउ परे। गुरुङले बयानमा सुन तस्करीमा ठूला बडाको संलग्नता र भरिया मार्फत 1 क्विन्टल सुन भित्र्याएको बताएका थिए। कोरियन नागरिक जो कुन हावा र युन सोङ 2054 मङ्सिर 29 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट अवैध 100 किलो सुनसहित पक्राउ परेका थिए। 2073 पुस 21 गते नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले विमानस्थल प्रवेशद्वार गोल्डन गेटबाट बाहिर नलागेको अवस्थामा 33 किलो अवैध सुन बरामद गर्यो। एयर अरेबियाको विमानबाट काठमाडौँ ल्याइएको सुन विमानस्थलको भन्सार पास गरेर सुरक्षित स्थानतर्फ लगिँदै थियो।
हो, विकासका लागि खुलेको बाटोघाटोबाट पनि सुनका ढक आयात हुने अनि विमानस्थल तस्करहरूलाई तस्करी गर्न सहज नाका बन्ने, पहेँलो धातुको कालो धन्दा गर्नेहरू चाहिँ फेला नपर्ने प्रसङ्ग बाँकी नै छ। सुन व्यापारीले मागे जति सुन राज्यबाट पाइरहेका छैनन्। चाडपर्वका बेला दैनिक 45 किलो सुन खपत हुन्छ नेपालमा, अरू बेला 35 किलो चाहिन्छ, तर राज्यले दिन्छ दैनिक 20 किलो मात्र। त्यसैले सुन व्यापारीहरू पनि भन्छन्, राज्यले सुन दिन नसक्दा मुलुकमा सुन तस्करी बढिरहेको छ। तस्करसँग सुन किनेर ग्राहकलाई सेवा दिइरहेको कुरा हाक्का हाक्की बताउँछन् सुन व्यापारीहरू।
राज्यले नै सुन आयात गर्छ। सरकारले नेपाल राष्ट्र बैंकलाई सुन ल्याउने अनुमति दिएको छ। राष्ट्र बैंकले पालैपालो विभिन्न बैंकलाई सुन ल्याएर बेच्ने अनुमति दिन्छ र 23,000 सुन व्यवसायीले दैनिक 20 किलो सुन पाउँछन्। नेपाली सुन बजारमा दैनिक करिब 35 किलो सुन माग रहेको नेपाल सुन चाँदी व्यवसायी महासङ्घको दावी छ। सरकारले गत आर्थिक वर्षको अन्त्य अर्थात् असार अन्त्यसम्ममा प्रतिदिन 15 किलो सुन दिने गरेको थियो, तर 15 किलो सुनले नपुगेको भन्दै विरोध भएपछि सरकारले साउनदेखि दैनिक 20 किलो सुन दिइरहेको छ। तर 20 किलो सुनले पनि नपुग्ने र विवाह र अन्य चाडबाडमा दैनिक 50 किलोसम्म सुनको माग हुन्छ।
तस्करीको सुन बजारमा मिसियो भन्दैमा एक त सानतिना व्यवसायले त्यो तस्करीको सुन चिन्ने पनि होइन, जसले ल्याए पनि 24 क्यारेटकै त्यही एक किलोकै ठिक्क ल्याउने हो। त्यहाँ 2-4 तोला 1-2 तोला बेच्दाखेरि तस्करीको कुन हो त्यो पनि पाइँदैन, भाउ पनि फरक हुँदैन। अझ सर्टेजको बेलामा चाहिँ त्यो देखिने हुनाले झन् बढी भाउ तिर्न पर्छ, हामीले बिल पनि पाउँदैनौँ। त्यो बाध्यताले व्यवसाय चलाइराखेका चाहिँ नि धेरैको चाहिँ बाध्यता छ भने हाम्रो माग के हो भने व्यवसायको लागि गरगहना बनाउनको लागि चाहिने सुन सजिलोसँग ब्याङ्कमा अथवा चाहिँ बाहिर चाहिँ बजारमा किन्न पाओस्, जुन सुनले चाहिँ सरकारलाई ट्याक्स तिरेको होस्, हामीले पनि बिल लिएर चाहिँ स्वच्छ ढङ्गले काम गर्न पाऊँ। हाम्रो पहिलादेखिको मागै यही हो।
माग र आपूर्ति सन्तुलन नमिलेकै कारण सुन तस्करी भएको होइन। राष्ट्र बैंकको कोटा अनुसार वाणिज्य बैंकहरूले संयुक्त अरब इमिरेट्स अर्थात् युएईको दुबई सहरबाट सुन खरिद गर्छन्, किनभने छिमेकी देश चीनमा भन्दा पनि दुबईमा सुन सस्तो पाइन्छ। नेपाल सरकारको नीतिअनुसार हवाई मार्गबाट मात्रै सुन आयात गर्न पाइन्छ र सरकारको नीतिअनुसार सुनको मूल्य जति भए पनि अहिले प्रति किलो 4,20,000 रुपियाँ भन्सार शुल्क तिर्नुपर्छ।
अर्थात् प्रति 10 ग्राममा 4200 रुपियाँ राजस्व दाखिला गर्नुपर्छ। सोमबारको मूल्य हेर्ने हो भने दुबईमा 24 क्यारेटको छापावाला सुन प्रति 1 ग्राम 161.5 दिराम छ। सोमबार 1 युए दिरामको नेपाली मूल्य 27 रुपियाँ 54 पैसा छ। यो मूल्य हेर्दा दुबईमा सोमबार सुनको मूल्य प्रति 1 ग्राम 4447 रुपियाँ 71 पैसा छ। यसको अर्थ 1000 ग्राम अर्थात् 1 किलो सुनको मूल्य दुबईमा 44,47,710 रुपियाँ पर्छ। सुन नेपाल ल्याउँदा सरकारलाई 4,20,000 रुपियाँ भन्सार शुल्क तिर्नुपर्छ। भन्सार शुल्क तिरेपछि मूल्य 48,67,000 रुपियाँ पुग्छ। प्रति किलो करिब 48,75,000को हाराहारीमा पुग्छ। बैंक र सुन विक्रेताले नाफा खाँदा सोमबार सुनको बिक्री मूल्य नेपालमा प्रति 10 ग्राम 48,870 रुपियाँ छ। प्रति किलोमा हिसाब गर्ने हो भने सोमबार नेपालमा सुनको मूल्य 48,87,000 रुपियाँमा बिक्री भयो। पछिल्लो समय एयरपोर्टमा बरामद 35 किलो सुनबाहेक बरामद अधिकांश सुन छिमेकी देश चीनबाट ल्याइएको हो। सोमबार चीनमा छापावाला सुन प्रति 1 ग्राम नेपाली मूल्य 4406 रुपियाँ 77 पैसा छ। अर्थात् प्रति 10 ग्राम 44,067 रुपियाँ 50 पैसा र प्रति तोला 51,400 अनि प्रति किलो 44,06,770 रुपियाँ छ। तर सोमबार नेपालमा सुनको मूल्य प्रति किलो 48,86,831 रुपियाँ छ। यो दुईको मूल्य अन्तर हेर्ने हो भने सोमबार चीनमा नेपालभन्दा प्रति किलो 4,80,000 रुपियाँ सस्तो छ। चीनबाट तस्करी गरेर सुन नेपाल ल्याउँदा सरकारलाई भन्सार तिर्नु पर्दैन। तस्करलाई किलोमै 4.5 लाख रुपियाँभन्दा बढी फाइदा हुन्छ। तस्करीको सुन भएकै कारण तस्करले सुन व्यवसायलाई केही सस्तोमा दिए पनि मूल्यमा त्यति धेरै फरक पर्दैन, तर तस्करलाई भने यसबाट मनज्ञ आम्दानी हुन्छ। सोमबार बिहान प्रहरीले क्षेत्रपाटीबाट बरामद 88 किलो सुनको नेपाली मूल्य 43 करोड 41 हजार रुपियाँ हो, जबकि चीनमा यसको खरिद मूल्य जम्मा 38 करोड 77 लाख 95 हजार रुपियाँ मात्रै हो। तस्करी गरी ल्याइएको सुन तस्करले सफलतापूर्वक बेच्न सके उनीहरूलाई कम्तीमा 4 करोड 22 लाख नाफा हुन्छ। तर तस्करहरू आफ्नो प्लानमा फेल खाए र प्रहरीको फन्दामा परे। नेपाल सुन तस्करीको बाटो र ट्रान्जिट पोइन्ट भए पनि सबै सुन नेपालमै खपत हुँदैन। सुन भारतमा पनि जान्छ, तर प्रमुख माग नेपालमै रहेको व्यवसायीको भनाइ छ। सरकारले पर्याप्त सुन नदिँदा व्यवसायीले तस्करसँग सुन किन्न बाध्य भएको सुनचाँदी व्यवसायीको भनाइ छ।
नेपालमा सिजनको बेला सुन चाहिँ 25 किलो पर डे भन्दा नागेको पनि अवस्था छ। हामीले भूकम्प अगाडिकोलाई चाहिँ कम्पेयर गर्छौँ होइन, भूकम्प अगाडिको अवस्थालाई वैशाख 12 गते 2072 सालको अगाडिकोलाई हामीले कम्पेयर गर्छौँ। अनि अफ सिजनमा हुँदा हुँदा चाहिँ 15-20 किलोले पनि पुगेको अवस्था पनि छ। त्यसलाई एभरेज लिँदाखेरि 30-35 किलो हुन आउँछ। दैनिक रूपमा 50 किलो नागेको पनि अवस्था छ, अफ सिजनमा 20 किलोले पनि पुगेको अवस्था छ।
नेपालमा सुनको अवैध तस्करी फस्टाइरहेको छ। रातारात करोडौं कमाउने तीव्र आकांक्षा र सरकारले चाहेजति सुन आपूर्ति गर्न नसक्दा सुनमा कालोबजारी र तस्करी बढेको हो। बेला बेलामा सुन तस्करीमा संलग्न भरिया पक्राउ परे पनि मालिक गुमनाम मात्र होइन, सुरक्षित छन्।
कहिले भारतको रक्तचन्दन नेपाल हुँदै चीन घुम्न जाने अनि चीनको पहेँलो धातु चाहिँ नेपाल हुँदै भारततिर निकासी हुने, जताबाट पनि नेपाल तस्करहरूको मूलबाटो बनिरहेको छ। अनि कहिले भरिया कहिले ड्राइभर मात्र भेटिने जरो किलो फेला पार्न प्रहरीले नसकेको हो या नचाहेको बुझ्नै सकिन्न, किनभने सुन तस्करीमा नेपालका भिआइपीहरूको पनि नाम जोडिन्छ। अब त चीन र भारतका व्यापारीहरूले सहजै नेपाली भरियालाई सुन बोकाएर नेपाल र नेपालीको बदनाम गराइरहेका छन्। पूर्व अर्थमन्त्री कृष्णबहादुर महराको भनाइ थियो, सुन तस्करी प्रकरणमा म त भुरा माछा न हुँ। हो, कहिले समातिएला सुनको धन्दामा संलग्न ठुला माछाहरू? एउटा प्रश्न तुन्द्रुङ्ग झुन्डिरहेको छ वर्षौंदेखि। क्यामेरा पर्सन विपिन श्रीवास्तवसँगै आजको बाइलाइन निर्माणमा संलग्न सहकर्मीहरू मदन ढुङ्गाना, केशवराज जोशी र राधिका जोशीलाई धन्यवाद। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार।